अब चाहिँ त्यसै गरी दफा 17 मा चाहिँ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय भन्ने बारेमा चाहिँ हामी चर्चा गर्न गइरहेका छौँ। ओके, दफा 17 मा रहेको छ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई। 17 मा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय भनेको छ। यसमा चाहिँ कुनै राष्ट्रसेवकले आफ्नो ओहदाको वा सो सम्बन्धी कर्तव्य पालन गर्दै गर्दाखेरि नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गर्ने, हिनामिना गरी है, एउटा कुनै पनि एउटा राष्ट्रसेवकले चाहिँ आफ्नो ओहदाको वा सो सम्बन्धी कर्तव्य पालना गर्दै गर्दाखेरि नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गरी हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गरी आएमा चाहिँ, गरे गराएमा चाहिँ वा मासेमा वा निजी प्रयोगका लागि लगाएमा निजलाई कसुरको मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ र त्यसरी हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गरेको वा मासेको वा मास्न दिएको सम्पत्ति पनि निजबाट चाहिँ असुलोपर गरिनेछ भनेको छ। दफा 3 बमोजिमको चाहिँ सजाय हुने बेहोरा जानकारी गराइन्छ। यसबाट चाहिँ अब दफा 3 मा चाहिँ अब रिश्वत लिने दिनेलाई के कस्तो सजाय हुन्छ भन्ने बारेमा हामीले पहिले नै चर्चा गरिसकेका छौँ है। अब त्यसै गरी दफा 18 मा चाहिँ गैरकानुनी दबाब दिनेलाई सजाय भनेको छ है। दफा 18 मा गैर कानुनी दबाब दिनेलाई सजाय, गैरकानुनी दबाब दिनेलाई सजाय भनेको छ है। यसमा चाहिँ ज्यान मार्ने, अपहरण गर्ने, सम्पत्ति हरण गर्ने, इज्जतमा चाहिँ धक्का पुर्याउने, डर, त्रास वा अरू कुनै किसिमको चाहिँ गैरकानुनी दबाबबाट राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले चाहिँ राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई यो ऐन अन्तर्गत सजाय हुने, यो ऐन अन्तर्गत चाहिँ सजाय हुने कसुर गर्न लगाएमा निजलाई कसुरको मात्रा अनुसार 4 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना हुनेछ भनेको छ है। अब त्यसै गरी दफा 19 मा जाउँ। दफा 19 मा चाहिँ गलत प्रतिवेदन दिनेलाई सजाय भनेको छ। गलत प्रतिवेदन दिनेलाई सजाय।
ल, गलत प्रतिवेदन दिनेलाई चाहिँ के कस्तो सजाय हुन्छ भन्ने बारेमा हामी सरसर्ती जानौँ। उपदफा 1 मा भनेको छ, सरकारी निकाय वा सार्वजनिक संस्थामा लेखा परीक्षण गर्ने अख्तियारी पाएको कुनै राष्ट्रसेवक वा अन्य व्यक्तिले चाहिँ लेखा परीक्षण गर्दा बदनियतपूर्वक है कारोबारमा नभएका कुरा देखाउने वा भए गरेका तथ्यहरू लोप गरी लेखा परीक्षण प्रतिवेदन तयार गरेमा त्यस्तो राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई चाहिँ कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म चाहिँ जरिवाना गरिनेछ है। त्यसैगरी उपदफा 2 मा चाहिँ उपदफा 1 मा लेखिएदेखि बाहेक सरकारी निकाय वा सार्वजनिक संस्थाको कामको सिलसिलामा कुनै विषयको अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिनु भएको राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिले त्यस्तो अध्ययन वा जाँचबुझ गरी प्रतिवेदन दिँदा बदनियतपूर्वक भएका कुरा छिपाई वा नभए नगरेको चाहिँ कुरा देखाई प्रतिवेदन दिएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म चाहिँ जरिवाना हुनेछ भनेको छ है। अब त्यसैगरी दफा 20 मा जाउँ। दफा 20 मा चाहिँ के भनेको छ भन्दाखेरि दफा 20 मा चाहिँ गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने भनेको छ। गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानिने, गैरकानुनी रूपमा सम्पत्ति चाहिँ आर्जन गरेको मानिने भनेको छ है। के कस्तो क्रियाकलाप गरेमा गैरकानुनी रूपमा चाहिँ सम्पत्ति आर्जन गरेको मानिनेछ भन्ने बारेमा चाहिँ सरसर्ती जानौँ। उपदफा 1 मा भनेको छ, प्रचलित कानुन बमोजिम है, प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने राष्ट्रसेवकले प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण अमिल्दो तथा अस्वाभाविक देखिन आएमा वा निजले मनासिब कारण बिना अमिल्दो वा अस्वाभाविक उच्च जीवनस्तर यापन गरेमा वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापत्ति, चन्दा वा बकस दिएको प्रमाणित भएमा त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुराको चाहिँ निजले प्रमाणित गर्नुपर्नेछ र नगरेमा त्यस्तो सम्पत्ति चाहिँ गैरकानुनी रूपमा आर्जन गरेको मानिनेछ। त्यसैगरी उपदफा 2 मा कुनै राष्ट्रसेवकले उपदफा 1 बमोजिम गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाणित भएमा त्यसरी आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिमको जरिवाना गरी त्यसरी आर्जन गरेको गैरकानुनी सम्पत्ति समेत जफत गरिनेछ भनेको छ है। 2 वर्षसम्म कैद र बिगो बमोजिमको जरिवाना, त्यस सँगसँगै त्यसरी चाहिँ गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति समेत जफत गरिनेछ भन्यो। अब त्यसैगरी दफा 21 मा कुरा गरौँ। 21 मा चाहिँ उद्योग गर्नेलाई हुने सजाय भनेको छ। उद्योग गर्नेलाई हुने सजाय, उद्योग गर्नेलाई हुने सजाय के कस्तो छ सरसर्ती हेरौँ। यस परिच्छेदमा अन्यथा व्यवस्था भएकोमा बाहेक यस ऐन अन्तर्गत सजाय हुने कसुर गर्न उद्योग गर्नेलाई त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। के भन्यो भन्दाखेरि यस परिच्छेदमा चाहिँ व्यवस्था अन्यथा व्यवस्था नभएकोमा बाहेक यस ऐन अन्तर्गत सजाय हुने कसुर गर्न उद्योग गर्नेले चाहिँ त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई चाहिँ हुने सजायको चाहिँ आधा सजाय हुनेछ भन्यो। त्यसै गरी दफा 22 मा छ। दफा 22 मा चाहिँ मतियारलाई सजाय भनेको छ। मतियारलाई सजाय। ल, मतियारलाई चाहिँ के कस्तो सजाय हुन्छ भन्ने बारेमा सरसर्ती जानौँ। यस ऐनमा अन्यत्र छुट्टै व्यवस्था भएकोमा बाहेक यस ऐन अन्तर्गत चाहिँ सजाय हुने कुनै कसुरको मतियारलाई हैन, सजाय हुने चाहिँ कुनै कसुरको मतियारलाई त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। तर कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरे बापत नगदी, जिन्सी वा अन्य कुनै सुविधा वा लाभ उपलब्ध गराइदिने वा आफूले लिने मतियारलाई चाहिँ कसुर गर्ने व्यक्ति सरह नै सजाय हुनेछ। के भन्यो? तर चाहिँ है, कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई त्यस्तो कसुर गरे बापत नगदी, जिन्सी वा अन्य कुनै सुविधा वा लाभ उपलब्ध गराइदिने वा आफूले लिने मतियारलाई चाहिँ कसुर गर्ने व्यक्ति सरह नै सजाय हुनेछ भनेको छ है। अब दफा 23 को कुरा गरौँ। दफा 23 मा चाहिँ सङ्गठित संस्थाबाट भएको कसुरमा, सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेलाई कसुर गरेको मानिने। ल, सङ्गठित संस्थाबाट भएको कसुरमा चाहिँ मुख्य भई काम गर्नेलाई चाहिँ कसुर भएको मानिने भनेको छ। यसमा चाहिँ कुनै फर्म, कम्पनी वा सङ्गठित संस्थाले यस परिच्छेद बमोजिम कसुर मानिने कुनै काम गरेमा त्यस्तो फर्मको हकमा चाहिँ यस्ता काम गर्दाका बखत सङ्गठित एउटा हिस्सेदारहरू र कम्पनी वा सङ्गठित संस्थाको हकमा कम्पनी वा त्यस्तो संस्थाको चाहिँ मुख्य भई काम गर्ने अधिकारीले त्यस्तो कसुर गरेको मानिनेछ भनेको छ। तर मुख्य भई कामकाज गर्ने अधिकारी नियुक्त हुनु अगाडि नै त्यस्तो काम भए गरेको प्रमाणित भएको भएमा जसले त्यस्तो काम गरेको छ सोही व्यक्ति कसुर गरेको मानिनेछ है। स्पष्टीकरणमा चाहिँ यस दफाको प्रयोजनका लागि मुख्य भई कामकाज गर्ने अधिकारी भन्नाले कम्पनी वा सङ्गठित संस्थाको अध्यक्ष, सञ्चालक समितिका सदस्य, महाप्रबन्धक, प्रबन्ध निर्देशक वा सोही हैसियतमा कामकाज गर्ने पदाधिकारी सम्झिनुपर्छ भनेको छ। ओके, अब यस परिच्छेद 2 को दफा 24 को बारेमा हामी चर्चा गरौँ। दफा 24 मा चाहिँ रहेको छ थप सजाय भनेर चाहिँ है। दफा 24 मा